यो हजुर, पोइट आइडलमा गएको पल्लवीको बुक्स हो।
मफिन्स रहेछ।
मैं पहुँच गया हूँ टुरिज्म फेस्टिवल में।
Hello guys, good morning सबैलाई। मेरो छोराको भ्लग चाहिँ मैले स्टार्ट गर्दैछु आज। यो चाहिँ पुका चाहिँ आज गोम्पा डाँडा जाँदैछ, टुरिज्म फेस्टिभल है, टुरिज्म फेस्टिभल चल्दैछ 3 दिनको। अनि सबै भिजिट गर्नु आउनुहोस् होला, मजाको हुँदैछ टुरिज्म फेस्टिभल 3 डेज। सबैजना आउनुहोस् होला घुम्नु, अन्त
अन्त रमाइलो गर्नुहोस् होला,
रमाइलो गर्नुहोस् होला। अन्त माथि टुरिज्म फेस्टिभलमा के के हुँदैछ त्यो चाहिँ माथि पुगेर देखाउँछ।
हेर्दै गर्नुहोस्। अन्त धेरै धेरै माया देखाउनुहोस् होला है। आउँदो दिनमा पनि यस्तै सपोर्टहरू बरकरार राख्नुहोस् होला, त्यति भन्न चाहन्छु है।
बाई।
अन्त
एकछिनबाट चाहिँ अरू के के हुन्छ गोम्पा डाँडामा फेस्टिभलमा के के हुँदैछ त्यो सबै यताबाट हेर्नुहोस् होला। के Bye bye.
बाई बाई। ल त साथीहरू है, अब चाहिँ म पनि गएको है। अनि टुरिज्म फेस्टिभल चाहिँ गुम्पा डाँडामा 3 दिन कन्टिन्यू हुनेछ है। अन्त तपाईँहरू यदि भ्लग हेर्नुहुँदैछ भने चाहिँ रमाइलो गर्नुहोस् होला, आउनुहोस् होला है टुरिज्म फेस्टिभलमा। अनि म चाहिँ सर्टकट गएको है, यो बाटो गयो भने चाहिँ सिधा छिट्टो पुगिन्छ होइन। चाहिँ फाइनल्ली आइपुगेँ है। यस्तो छ है स्टेज, हेर्नुहोस् साथीहरू। वाह, रुख काट्ने रहेछ, प्याज काट्ने। कहाँबाट ल्याउनु भएको दिदी?
हामी थर्पु।
थर्पु? ए हेर्नुहोस् साथीहरू, यस्तो रहेछ खुकुरीहरू।
सबैजना आउनुहोस् होला, मजा आइरहेछ, रमाइलो हुँदैछ है। यतिखेर नै हो सबै हामी भेटघाट गर्ने समयहरू हो। आएर स्टलहरू भिजिट गरिदिनुहोस्, तपाईँहरूको लागि भनेर हामी टाढादेखि आएको छौँ। हाम्रो स्टलहरूमा आएर सामानहरू लगिदिनुहोस्, चलाउनुहोस्।
अब जिन्दगी भनेको यति यस्तो नै हो नि, अब आज छ कि भोलि छ कसलाई केही थाहा हुँदैन नि।
यस्तो नै हो, भोलि छ। हजुर,
अन्त thank you so much तपाईँलाई।
धन्यवाद।
हजुर,
यो चम्पा, यो प्योर चम्पा हो
चम्पा रहेछ।
हो।
हजुर,
यो चाहिँ तपाईँको फापरको चम्पा।
ए अँ थापर, यसको रोटी पनि एकदम मिठो बनिन्छ। यो न्युट्रेलाको हो, यो न्युट्रेलाको रहेछ अचार। वाउ,
यो चाहिँ प्राउन पिकल,
यो चाहिँ ब्राउन पिकल रहेछ।
Prawn pickle, prawn.
Wow, गुन्द्रुकको अचार रहेछ।
यो गुन्द्रुक।
अघि आउनु भएको? ए भ्लग गर्नुहुँदैछ? ए बनाउनुहोस् न, तपाईँको भ्लग एकदम सेटिस लाग्छ, जहिले हेर्छु म। अहिले अलिक हराएको छ र पो त तपाईँको। हजुर हजुर, बनाउँदैछु। सो होइन, म चाहिँ यता माथि स्टल आइपुगेको छु है। अब तपाईँहरूलाई देखाउने छु। यो चाहिँ ढुङ्ग्रो हो, तौबा है। हेर्नु न डिजाइनहरू कस्तो मजाको रहेछ है। यो चाहिँ खाप्जेहरू लाउने है साथीहरू। वा हेर्नु न डिजाइन कस्तो मजाको। माटोको टोङ्बा रहेछ, यो माटोले बनाएको रहेछ नि।
त्यही त, यो माटोले बनाएको हो, माटोमै बनाएको रहेछ।
हेर्दा त काठ जस्तो छ त अन्त।
कस्तो युनिक युनिक हौ।
युनिक युनिक रहेछ माटोको टोङ्बा।
यो चाहिँ खासमा यसको जरो हो, चाहिँ उम्लेर माथि आउँछ नि, त्यो काटिएर पोखेर जान्छ नि आगोमा।
हजुर हजुर,
अन्त यसले चाहिँ यसो गरेर धाधुर गर्दै त्यो दुध पकाउने।
ए युनिक युनिक रहेछ।
एकदमै हाम्रो पूर्वजहरूले चलाएको हो नि त।
हजुर
अब यो के भन्दाखेरि ढाल हो। जति बेला लडाइँ गर्दाखेरि तरवार छल्ने, काँड छल्ने भनौँ न, उताबाट आउँदाखेरि त्यति बेला त बन्दुक थिएन होइन।
हजुर,
अन्त यसले यो चाहिँ यसो गरेर चाहिँ
जब अब युथहरू हुन्छ लडाइँको लागि।
लडाइँमा चाहिँ यसरी जाने हो। यसले छल्ने हो, यसले हिर्काउने हो होइन।
हजुर, छल्यो ओ हिर्कायो, यसले चाहिँ अब
छल्यो, यसले आफूले पनि हिर्कायो। यसले चाहिँ आफ्नो सेफको लागि काँडहरूले हिर्काउँदैछ भने छेल्यो, यसरी टाउको छेल्यो होइन, टाउकोमा हिर्काउँदैछ भने यसरी छेल्यो, यसले चाहिँ आफूले पनि वार गर्यो।
सेफ्टीको लागि। हजुर हजुर, त्यहाँबाट हिर्कायो। अरूहरू पनि देखाउनुहोस् न अङ्कल।
अरू त अब यहाँ के छ भन्दाखेरि प्रायः यो चाहिँ दुन्देरो हो।
यो चाहिँ ढुन्डेरो।
गाई धुनेलाई दुन्देरो भन्छ, भैँसी धुनेलाई फेरि अलग्गै भन्छ।
ए ए
भैँसी धुनेलाई चाहिँ गुवाबा कि गुवाबा के भन्छ हो।
ए उयो बुने।
यो खोक, यो चाहिँ भुने भन्छ। भुने भनेको चाहिँ पौराणिक कालमा चाहिँ मही बोक्ने हो यो चाहिँ। अहिले बिर्सिसक्यो मान्छे, बोल्नु पनि जान्दैन।
त्यति बेलाको मान्छेहरू यो अबकोले त यो त कुरै आएन नि।
अब यहाँ डेली, किनभने यो बनाउनु पनि सक्दैन होइन।
हजुर।
मही चाहिँ अब यसमा बोकिन्थ्यो, मही टक्कै उयो गऱ्यो, यहाँ बुच्चो लगायो, बोकेर घरमा झाऱ्यो, खलायो, फेरि लग्यो।
गोरु जोत्दाखेरि चाहिँ यो युज गर्छ साथीहरू है। सो गाइस यो चाहिँ बुक स्टल रहेछ होइन।
र हामी है एउटा चेली बुक्स कर्नर गरेर एउटा बुक स्टल राखेको छौँ हामीले उत्तरीमा टुरिज्म फेस्टिभलको अन्तर्गत है। र हजुरहरू समक्ष हामीले नेपाली साहित्यलाई अलिकति बढोत्तरी दिएर है नेपाली साहित्यलाई अगाडि राखौँ भन्ने, हाम्रो भाषालाई हाम्रो संस्कृतिलाई जोगाड गरेर राखौँ भन्ने हाम्रो एउटा उद्देश्य छ। र त्यही उद्देश्य लिएर हामीले यहाँ एउटा बुक स्टल राखेको छौँ र हजुरहरू सम्पूर्ण यहाँ आएर यसको फाइदा उठाइदिनुहुन्छ होला भन्ने म पूर्ण आशा राख्दछु। धन्यवाद।
Thank you. पल्लवीको बुक्स हो है, पोइट आइडलमा गएको पल्लवीको बुक्स हो, आउनुहोस् होला। अनि गाइस this is Nepali घर होइन, हेर्नुहोस् माटोले बनाएको रहेछ है। अब भित्र गएर तपाईँहरूलाई देखाउने छु। अन्त यहाँ चाहिँ सबै बस्नु पाउनु सक्नुहुन्छ। जोन्डा यहाँ हुनुहुन्छ है। हेलो, वाउ, एउटा पोलेको तपाईँहरूलाई देखाउने छु ल।
हुन्छ।
वाउ, कति मजाले पोल्नु भएको रोटी। जोन्डाले चाहिँ यहाँ मादल बजाउनु हुँदैछ। अलिकति मादल सुनिदिउँ न। अन्त उयो चाहिँ हलो जुवा हो, त्यो यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ है गाईहरू जोत्दाखेरि चाहिँ चाहिन्छ है।
यो सारङ्गी
सारङ्गी, it is a musical instrument है। अन्त यो इस्तेमाल गर्नुपर्छ, एकदमै मिठो धुन बज्छ।
दिइरहेछ। अहिलेसम्म मैले धेरै फलोवर्सहरू पाइरहेको छु।
हजुर,
निरन्तर फलो गरिरहनुहोला। कतिले फलो गर्नु भएको छैन होला, भिडियो चाहिँ हेर्नु भएको छ होला, तर फलो पनि गर्नु नबिर्सिनुहोला। साथै हाम्रो पुकार भाइ एउटा यङ भ्लगर हुनुहुन्छ, उसले राम्रो मार्ग टिपिसक्नु भएको छ। उहाँको यो भ्लगर जर्नी राम्रोसँग सक्सेस होस्, त्यसको निम्ति चाहिँ तपाईँहरूको साथ र सपोर्टको जरुरी छ। तपाईँहरूले पुकार भाइलाई जोड जोड साथ दिनुहोला अनि उहाँलाई अघि बढाइदिनुहोला।
हाम्रो टुम्बाको पनि पेजलाई फलो गर्नुहोस् होला, अन्त मिठो कमेन्ट गरिदिनुहोस् होला है।
धन्यवाद। साथै हामीले युट्युबको जमाना पनि छ, हामीले युट्युब पनि खोलेको छौँ, युट्युबलाई पनि चलाउँदैछौँ।
हजुर हजुर,
युट्युब पनि हाम्रो फेसबुक जस्तै नाममा खोलिएको छ, पुकार भ्लग भनेर, यता मेरो भीम बिराई भनेर। युट्युबलाई पनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला।
Thank you Tumba. इरोन्डा यहाँ हुनुहुन्छ है। अन्त इरोन्डाको पनि बाइकको भ्लगहरू अस्ति अस्ति मैले हेरेको थियो। अन्त इरोन्डाको फेसबुक पेजलाई पनि फलो गर्नुहोस् है, धेरै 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 माया देखाउनुहोस् होला है। अन्त एकदम ह्यान्डसम हुनुहुन्छ, म चाहिँ इरोन्डा जस्तै ह्यान्डसम हुँ भनेको नि, अब म हुनु सक्दिनँ ह्यान्डसम कि, तर अब भोलि पर्सि सायद हुन्छु होला।
जाने बेलामा होइन,
जाने बेलामा होइन। अन्त उहाँ हेर्नुहोस् लाइटहरू नि, त्यो लाइटहरू एकदम दामी बनाएछ। ल त
हेलो।
पानी पनि पर्न थाल्यो। अब चाहिँ म ऊ पर स्टलमा जानु गइरहेको छु है। यसो यहाँ चाहिँ दिदीको स्टल रहेछ।
मैले मफिन्स राखेको छु, कुकिज, चिज केक्सहरू छ, चक्लेट चिप कुकिज, मफिन्सहरू छ, कप केक्स छ हो।
हजुर हजुर हजुर, ए आफै ह्यान्डमेड बनाउनु भएको?
हजुर, मेरो होम बेकरी छ। अनि स्लाइड एन्ड स्लाइस भन्छ त्यसलाई।
ए ए
अनि यो चिज प्लान then
यो यसलाई चाहिँ के भनिन्छ?
चिज केक, यो लेमन चिज केक हो, यो ब्लुबेरी चिज केक।
हजुर, ह्यान्डमेड बनाउनु भएको रहेछ है। अन्त तपाईँको ट्यालेन्टलाई म चाहिँ अब सेल्युट दिन चाहन्छु है।
Thank you,
एकदम अब राम्रो गर्नुहुँदैछ है, राम्रो गर्दै जानुहोस् होइन। अन्त राम्रो गर्नेहरूलाई भगवान्ले पनि साथ दिनेछ होइन।
thank you.
हुन्छ, अब चाहिँ म मोमो खानु गइरहेको छु है। यस्तो मिठो देखिरहेको छ। अब चाहिँ खाइसकेर भेटौँ ल। यस्तो चिसो मौसममा तातो तातो मोमो खानु गइरहेको छु। So all right guys, thank you so much for watching my vlog होइन। अन्त भोलिको भ्लगमा भेट्नेछु, फेरि पनि यतै आउनेछु होइन टुरिज्म फेस्टिभलमा।
अन्त भोलिको भ्लगमा भेटौँ। Bye bye, take care, see you soon in the next vlog. भोलिको भ्लगमा भेटौँ, बाई बाई।